अरू गुनासो केही पनि छैन र एउटा बोलेकै भरमा होला एक दुई शब्द उहाँले केही एक दुई शब्द बढी बोल्नुभयो होला, तर त्यस्तो भरमै चाहिँ उहाँलाई कारवाही नै गर्ने, समातेरै थुन्ने बिना कारण एउटा कुनै पनि कारणको एउटा स्पष्टता हुनुपर्छ।
कहाँ होला भनेर भयो त, होला भनेर छुट हुन्छ नि।
यो कारणले समात्यो, तैँले यति गल्ती गरेस् भन्ने एउटा चाहिँ नभइकन त्यत्तिकै हावातालमा चाहिँ समातेर लिएर गएर त्यसरी चाहिँ जनतालाई त्रसित गराउनु चाहिँ राम्रो कुरो होइन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब उहाँको कुनै पनि ठोस प्रमाण कुनै पनि राज्यले दिन सक्छ भने उहाँलाई कारवाहीको दायरामा अगाडि हुनुहुन्छ, यदि छैन भने बिना कारण उहाँलाई पक्रेर यसरी पटक पटक दुःख दिइरहनु चाहिँ भएन। यो चाहिँ
भनेपछि बोलेकै आधारमा जे पाए त्यही र प्रमाण बिना बोलेकै आधारमा पक्राउ नगर्ने त्यसो मान्छेलाई।
होइन प्रकार। अब उहाँले त्यो विषयमा चाहिँ कसरी के के प्रमाण छ त्यो हामीलाई त सबै कुरो थाहा छैन, तर हामीले बुझ्यो होइन
जब त जुन व्यक्तिको लागि तपाईँ सडकमा आउनुहुन्छ नि अनि केही थाहा छैन भन्न पाइन्छ?
उहाँले जब त्यो अभियोग केही न केही बुझेरै लाउनु भयो होला, सबै कुरो डाटा त हामीसँग पनि हुँदैन, हामी जिल्लाको सानो स्तरको मान्छे हो होइन। र हामीले देखेको कुरा सिधा कुरा चाहिँ के छ भनेदेखि बिना कारण कुनै पनि एउटा चाहिँ नि देवताको मन्दिरमा गएर एउटा दर्शनको विषयमा जाँदाखेरि उहाँलाई पक्रिनु चाहिँ राम्रो कुरो होइन।
होइन, मन्दिरमा जाँदै हुनुहुन्छ कि टोयलेट जाँदै हुनुहुन्छ भन्ने कुरा भन्दा पनि उहाँले त्योभन्दा पहिला के बोल्नु भएको थियो भन्ने कुरा महत्त्वपूर्ण होइन।
महत्त्वपूर्ण त्योभन्दा अगाडि किन सरकारले समाउन सकेन त?
तपाईँ टोयलेटसँग मन्दिरसँग नजोड्नुहोस् यो कुरा भाइ।
ठिक छ, त्योभन्दा अगाडि समाउन किन सकेन त्यो सरकारले? यदि योभन्दा अगाडि
त्यसो भए अलिक पहिले समात्नु पर्थ्यो भन्ने कुरा।
यदि उहाँले त्यो गल्ती गरे भने यहाँभन्दा अगाडि त्यो चुप लाएर बस्ने, एउटा मन्दिरमा गएको बेला चाहिँ समाउनु के राम्रो हो त्यो कुरो?
अरे ढिलो समात्नु के भयो त
होइन, त्यही त, त्यो त मन लागेको बेला एउटा आफ्नो अवसरवादी जस्तो रूप भइहाल्यो सरकारको, जति बेला आफ्नो इच्छा लाग्थ्यो त्यति बेला
त्यसो भए दुर्गा प्रसाईको बारेमा तपाईँहरूलाई के थाहा पाएर आउनु भएको त तपाईँ?
होइन। थाहा छ, केही कुराहरू थाहा छ, मैले भने नि। त्यसरी चाहिँ बिना कारण उहाँलाई समय दिनु भएन।
कारण चाहिँ
के थाहा छ, के थाहा छ, के किन समायो त नि?
एउटा होइन, अब त्यही बोलेकै कारणमा सुनायो उहाँलाई होइन, त्यसै
अनि त्यसो जे पाए बोल्नु हुने त्यसो भए
हो,
होइन, जे पाए त्यो त उहाँले बोल्नु भएको छैन होला।
तपाईँ पनि बोलिरहनु भएको छ, तपाईँले त समातेको छैन सरकारले।
होइन, मैले होइन, म त एउटा सानो तहको भएँ नि, त्यो कारणबाट
सानो चाहिँ ठुलो
सानो ठुलोको कुरा हुँदैन क्या।
उहाँले होला, नसम्हाले होला होइन।
धम्कीपूर्ण या भनौँ बिना तथ्य बिना प्रमाण बोलेपछि जलन समात्छ प्रहरीले।
हजुर, त्यही त, यदि समात्नु अनि त्योभन्दा अगाडि चाहिँ यो सरकार के हेरेर बस्नु भएको थियो त?
यो त के बालेन सरकार आइसक्यो समात्यो हो र भने।
यदि उहाँले जति बेला गल्ती गर्नु त्यो बेला आज त्यो
योभन्दा अगाडिको सरकार सुशीला कार्कीको सरकार थियो, सुशीला कार्कीको सरकार बेला भए पक्राउ पर्नुभयो फेरि।
होइन, त्यो पछाडि पनि उहाँले बोले हो भने त पछाडि पनि त ग्यापको समय थियो नि त, त्यो बेला चाहिँ उहाँ चुप लागेर पछि जो मन्दिरमै
होइन, तपाईँहरू उहाँलाई छोड्नुपर्छ भन्ने हुनुहुन्छ कि अलिक पहिले समात्नु पर्थ्यो, बेलीमा जेल हाल्नु पर्थ्यो भन्ने?
होइन, यदि गल्ती हो भने पहिले समात्नु पर्थ्यो, यदि गल्ती नभएको अवस्थामा चाहिँ उहाँले अहिले जति बेला मलाई त्यति बेला समातिदिनु भएन भन्नु होइन।
तपाईँहरू कस्तो समर्थक भने क्या बेलीमा समात्नु पर्थ्यो भन्दै हुनुहुन्छ तपाईँहरू?
त्यही हो सरकारज्यू, वास्तवमा जति कुरा गर्ने यही हो, उहाँलाई अहिले अन्याय परिरहेको छ, किन उहाँहरू एउटा बिना कारण उहाँलाई समातिएको छ।
अरे बेलीमा समात्नु पर्थ्यो भन्ने।
यदि उहाँको गल्ती हो भने चाहिँ भन्नु खोजेँ मैले, यदि उहाँको गल्ती हो भने चाहिँ पहिले कि समात्नु पर्थ्यो, यदि होइन भने अहिले बिचमा जतिखेर मन लाग्यो त्यतिखेर समाप्त भएन नि, त्यो भन्न खोजेँ मैले।
त्यसो उहाँको गल्ती नै छ भनेदेखि उहाँलाई समात्दा ठिक हो कि होइन?
होइन, गल्ती नै छैन उहाँको, किन समात्नु?
ए ओहो, अन्धभक्त अन्धभक्त
उहाँको गल्ती नै छैन हाम्रो बुझाइ एकदम। यदि गल्ती थियो भने गल्ती गरेकै समयमा उहाँले सरकारले समाउन सक्नु पर्थ्यो, गल्ती नै हो भने।
भनेपछि ढिलो।
हजुर।
अब एकछिन म बोल्छु साथीहरू है, अलि राम्रै बोल्छु। मलाई राम्रो। म राजावादी सँगसँगै म राष्ट्रवादी हो, म राष्ट्रिय देशभक्ति हो। म सबैलाई के भन्न चाहन्छु भन्दा हामी माइतीघर मण्डलामा छौँ। आज मात्रै 1 बजे हामीले राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजकज्यूलाई हिजो चाहिँ पर्सा जिल्लाको चाहिँ वीरगञ्जको चाहिँ दियालो होटलबाट अपहरण शैलीमा गिरफ्तार गरेर पक्राउ गरेर नजरबन्दमा राखेको छ, जुन हिरासतमा राखेको छ। यो हिरासतमा राख्ने कार्य चाहिँ प्रति हाम्रो गहिरो गम्भीर ध्यानाकर्षण भएको छ। आज मात्रै हामीले चाहिँ वीरगञ्ज, बारा, पर्सादेखि लिएर अब काठमाडौँको माइतीघर मण्डलामा पनि हामीले चाहिँ एउटा विरोध र्यालीको चाहिँ सुरुवात गरेका छौँ र भोलि हामीले 1 बजे फेरि पनि सबैलाई हामीले चाहिँ यहाँ भोलि 1 बजे निमन्त्रणा पनि गरेका छौँ र सबैजना राष्ट्रभक्तिहरू, देशभक्तिहरू, जुन नागरिकहरू जुन निलाम बिक्री प्रक्रियामा भएका, ब्ल्याकलिस्ट भएका, सूचना प्रकाशन भएका नागरिकहरू, जुन चाहिँ कालो सूचीमा भएका नागरिकहरू पनि यहाँ उपस्थित भइदिनु होला। जुन दुर्गा प्रसाईज्यूले उठाएका मुद्दाहरू, जुन चाहिँ बैङ्कले 18% 36% ब्याज लिन्थ्यो भने अहिले चाहिँ 6% ब्याज लिइराखेको छ। अहिले धेरै कुराहरू सहज भएको छ।
अनि तपाईँ दुर्गा प्रसाई पक्राउ परेर तपाईँ सडकमा आउनुपर्ने किनभने उहाँ त प्रधानमन्त्री पनि होइन, मन्त्री पनि होइन।
होइन, उहाँ भनेको एउटा अभियन्ता हो, अध्यक्ष हो, संयोजकज्यू हो, हाम्रो चाहिँ पीडित भुइँ मान्छे, गरिब मान्छेको चाहिँ लिडर हो। उहाँले उठाएका मुद्दाहरू जायज छन् भनेर हामी लामो समयदेखि चाहिँ सबै देशैभरिका गरिब भुइँ मान्छे, पीडित नागरिकहरू चाहिँ आशावादी छौँ दुर्गा प्रसाईज्यूसँग। उहाँले आफ्नो लागि होइन, नागरिकका सीमित चाहिँ एउटा सीमित चाहिँ व्यक्तिहरूको गरिब भुइँ मान्छे व्यक्तिहरूको आवाज उठाउनु भएको हुनाले उहाँले उठाउनु भएको छ।
के आवाज उठाउनु भएको छ? गरिब मान्छेहरूको आवाज के के उठाउनु भएको छ?
उहाँले उठाएका आवाजहरू 27 बुँदे मागहरू छन् र 27 बुँदे मागहरू पहिला अन्तरिम सरकारको सुशीला कार्की आमासँग भगवान गौतम बुद्धको फोटो दिएर चाहिँ दुर्गा माताको तस्बिर दिएर चाहिँ एउटा भलाकुसारी गरेर चाहिँ माग चाहिँ 12 बुँदे मागहरू सञ्चार मन्त्री जगदीश खरेलज्यूले हस्ताक्षर गरेर चाहिँ 12 बुँदे मागहरू सहमति भएका छन्। तिनी 12 बुँदे मागहरू चाहिँ यथाशीघ्र चाहिँ कार्यान्वयन गरियोस्। अहिले पक्राउ गरेर
त्यो मात्रको अब राजा ल्याउने भन्ने कुरा होला, राजा त आउँदैनन् अहिले, कहाँ आउँछन् राजाहरू?
राजा सबैका साझा हुन्। राजा एउटा दुर्गा प्रसाईलाई मात्रै चाहिएको होइन, सबै नेपाली नागरिकलाई चाहिएको, नेपाली सबै एउटा राष्ट्रियताको लागि, धर्म संस्कृतिको लागि, नेपालको इज्जत र पहिचानको लागि, जो विदेशीको चाहिँ नजरमा चाहिँ नेपालको शान र मानको लागि चाहिँ अब राज संस्था चाहिन्छ।
कसलाई चाहियो? नागरिकलाई चाहिएको भए सडकमा आउँथे, कोही पनि छैन।
जनमत सङ्ग्रहबाट चाहिँ बालेन सरकारलाई प्रधानमन्त्री बनाउला। भोलिको दिनको कुरा, अहिले प्रधानमन्त्री बालेन सरकार हुनुहुन्छ, उहाँले चाहिँ अध्यादेशहरू ल्याइराख्नु भएको छ, उहाँले नीति नियम कानुनहरू बनाउँदै हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, रात दिन खटिनु भएको छ, बिहानै 6-7 बजेबाट खटिराख्नु भएको छ। उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दुर्गा प्रसाईज्यूले उठाएका
बालेन शाहले त राजा नल्याउने भनेर, सङ्घीयता मान्ने भनेर प्रष्टै भनिसक्नु।
अहिले ल्याउने नल्याउने उहाँले भन्नुभएको छैन। अब
किन भन्नु भएन? वीरगञ्ज के अरे जनकपुर गएर बोल्नु भएन उहाँले चुनावी सभामा?
नै होइन, उहाँले चाहिँ अहिले राजा ल्याउने फाल्ने अहिले संविधानले नै दिँदैन। जबसम्म अध्यादेशहरू भर्खर आएछ, अहिलेको सरकारले अझ धेरै छिटो अध्यादेश ल्यायो। तपाईँको पहिला
भनेपछि अध्यादेशबाट राजा ल्याउनु पर्यो भन्ने हो तपाईँको?
सुनिबक्स्यो, अध्यादेश ल्यायो, धेरै धन्यवाद छ, शुभकामना छ। छोटो समयमा अध्यादेश ल्यायो। पहिला माओवादी काङ्ग्रेस एमाले 10 वर्ष जनयुद्ध गरेको माओवादीले अध्यादेश ल्याउन 10 वर्ष लाग्यो, संविधान ल्याउन 10 वर्ष लाग्यो, 20 वर्ष पछि पार्यो।
पार्लियामेन्टमा अध्यादेश ल्याउन पाइँदैन सर। कानुन बनाउनुको लागि पार्लियामेन्ट हुन्छ, जनताका प्रतिनिधिले बनाउँछन् कानुन। तपाईँ चाहिँ अध्यादेश ल्यायो भनेर मक्ख पर्नु भएको छ।
अध्यादेश भनेको अध्यादेशबाट अब संविधानै बिगारेका रहेछन्। संविधानमा चाहिँ भ्रष्टाचारीलाई संरक्षण गर्ने अनि भ्रष्टाचारीलाई सम्पत्ति छानबिन नगर्ने, भ्रष्टाचारी नेताहरूले चाहिँ मान्छे मारे पनि हुने, भ्रष्टाचार गरे पनि हुने, बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्स खोलेर मेन पावर खोलेर विदेश पलायन गर्ने त्यस्ता चाहिँ पार्टीले गरेका रहेछन्। अब स्वतन्त्रले त्यो नगरोस्। अब एउटा कुरा के हो भने स्वतन्त्र पार्टीले जो घर घरमा भिसा पासपोर्टहरू दिने गरेको छ त्यो हामीलाई मन परेको छैन। अब नेपालमा नेपालीले रोजगार पाउनु पर्यो, उद्योग धन्दा कल कारखानाहरू खोलिनु पर्यो।
ए भनेपछि अब नागरिकहरू 4-5 घन्टा फेरि लाइन बस्नु पर्थ्यो भन्ने हो तपाईँको?
अब लाइन होइन, अब डिजिटल
लाइसेन्स ल्याउँदाखेरि, नागरिकता बनाउँदा लाइन बस्नुपर्छ भन्ने हो तपाईँ?
होइन, नागरिकता बनाउने, लाइसेन्स ल्याउने राम्रो कुरा।
अनि घर घर पुऱ्याउँदा राम्रै त हो त, किन मन परेन तपाईँलाई?
हजुरको पासपोर्ट र भिसा र पासपोर्ट पुर्याउने होइन। नेपालीहरू विदेशमा गएर दुःख पाइराखेका छन्, विभिन्न रोगहरूसँग चाहिँ लडिराखेका छन्, विदेशमा अलपत्र परिराखेका छन्। अब नेपालीलाई त्यहाँ होइन, नेपालमा भएका उद्योग धन्दा कल कारखानाहरू बाधा छन्, खेर गएको साधन स्रोतलाई प्रयोग गरेर नेपाल धनी बनाउन सकिन्छ होइन। नेपाली नागरिकहरूको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी जुनसुकै सरकार आए पनि निःशुल्क गर्नुपर्दछ नागरिकको चाहिँ। अब भ्रष्टाचारी पुराना पार्टीहरू, पुराना मतदान मन्त्री, मन्त्रीहरू, सांसदहरूको सम्पत्ति छानबिन गर्नुपर्दछ। कालोबजारी मूल्य वृद्धि भइराखेको छ, भ्रष्टाचार भइराखेको छ। अहिले ग्यासको मूल्य हेर्नुहोस्, गाडी भाडा हेर्नुहोस्, प्लेन भाडा हेर्नुहोस्, ग्यास हेर्नुहोस्।
यो सरकारले त दुर्गा प्रसाईलाई पनि छानबिन गर्ने भनेको छ। दुर्गा प्रसाईले सम्पत्ति कहाँबाट ल्यायो भनेर यो सरकारले छानबिन गर्ने रहेछ।
दुर्गा प्रसाईज्यूले चाहिँ समयदेखि उहाँले भैँसी पाल्नुभयो, डेरी खोल्नुभयो, दुध दुहुनुभयो, त्यसपछि चाहिँ उहाँले चाहिँ आफू बिरामी हुनुभयो, मेडिकल कलेज खोल्नुभयो। अहिले धेरैलाई सेवा दिनुभएको छ, सहयोग गर्नुभएको छ। जेनजी आन्दोलनमा पनि दुर्गा प्रसाईज्यूले धेरैलाई उपचार पनि गर्नुभयो। विदेशमा अलपत्र परेका लासहरू ल्याइराख्नु भएको छ, विदेशमा जेलमा भएका कैदी बन्दीहरूलाई ल्याइराख्नु भएको छ, ब्लड मनी तिरेर आफै ल्याउनु भएको छ। अहिले पनि दुर्गा प्रसाईज्यूलाई चाहिँ हरेक नागरिकहरू जान्छ, उहाँले खाली हात पठाउनु हुँदैन। 50,000, 1 लाख, 10, 20,000, 50,000 भन्दा माथि, 1 लाखभन्दा माथि सबै पीडितलाई दिनुहुन्छ। अहिले पनि भनिराख्नु भएको छ, कोही औषधि उपचार गर्न नपाएको नागरिकहरू आउनु होला, हामी सहयोग गर्छौँ भन्नुभएको छ। अहिले पनि उहाँले गरिराख्नु भएको छ। अब अनाथ बालबालिकाहरूलाई उहाँले आफ्नै विद्यालय खोलेर पढाइराख्नु भएको छ। उहाँले चाहिँ धेरै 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 राम्रो कामहरू गर्नुभएको छ। अझै उहाँलाई चाहिँ गर्नको लागि हामीले सहयोग गर्नुपर्दछ। अब दुर्गा प्रसाईज्यूले उठाएका मागहरू बालेन सरकारले वार्ताको माध्यमबाट समस्या समाधान गरोस्। भोलि चाहिँ कुनै हत्या हिंसा आन्दोलन नहोस्। भाद्र 23 र 24 गते र चैत्र 80 साल चैत्र 15 गते तिनकुने घटनाको जस्तो फेरि घटना नघटोस्, कोही नागरिकलाई दुःख पीडा नहोस् र शान्तिपूर्वक चाहिँ वार्ताको माध्यमबाट नागरिक बचाउ महाअभियानले उठाएका मागहरू पुरा हुन् र हाम्रो माग, हाम्रो आन्दोलन जारी छ र हाम्रो माग पुरा गर्नुपर्दछ भन्न चाहन्छु। नमस्कार।
तपाईँहरू आन्दोलन चाहिँ कहिलेसम्म गर्नुहुन्छ अब?
हाम्रो अब भोलि 1 बजे सबैलाई बोलाएका छौँ, सबैजना आइदिनु होला र हामी भोलिबाट लगातार 1 बजेबाट हामी चाहिँ आन्दोलन गर्दैछौँ।
अब रिहा नहुन्जेलसम्म आन्दोलन गरिरहनुहुन्छ?
अब आजै हाम्रो चाहिँ दुर्गा प्रसाईज्यूलाई रिहा नगरेको खण्डमा भोलि 1 बजेबाट फेरि आन्दोलन गर्नेछौँ। आज हामी माइतीघर मण्डलाबाट हामीले आन्दोलनको उद्घाटन गरेका छौँ।
3 दिन हिरासतमा राख्नलाई अनुमति दिइसकेको नि त अब।
3 दिन राखोस्, 20 दिन राखोस्, 50 दिन राखोस्, त्यत्रो 4 महिना राख्यो, 5 महिना राख्यो, 6 महिना राख्यो, धेरैचोटि राखिसक्यो। खास के हो भने दुर्गा प्रसाईज्यूले उठाएको गलत होइन नि, उहाँको मागहरू शान्तिपूर्वक माध्यमबाट, वार्ताको माध्यमबाट चाहिँ समाधान गरौँ न, समाधान गरोस्। हामीले केही खोजेको होइनौँ। हामीले यहाँ माइतीघर मण्डलमा आएर उभिने, आन्दोलन गर्ने, पुलिस प्रशासनसँग दाजुभाइसँग चाहिँ चितापिरी गर्ने हाम्रो इच्छा होइन। हाम्रो इच्छा भनेको चाहिँ हाम्रा माग पुरा हुन्, दुर्गा प्रसाईलाई छोडोस्। यसरी थुनेर चाहिँ नागरिकलाई मानवाधिकार कहाँ छ, तपाईँको चाहिँ विभिन्न चाहिँ निकायहरू कहाँ छ, न्यायिक आयोगहरू कहाँ छ, अदालतमा पटक पटक मुद्दाहरू खेपिराख्नु भएको छ, तारिकमा हुनुहुन्छ, हजार धेरैवटा मुद्दाहरू एउटै व्यक्तिलाई किन लगाइएको छ, त्यो स्पष्ट भन्न चाहन्छु। र जुन अहिले अदालतहरू, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत, विशेष अदालत लगायतका सबै अदालतका न्यायाधीशहरू भ्रष्ट चोर तस्कर हुन्, पार्टीका चाहिँ अदालतबाट बनेका न्यायाधीशहरू हुन्। यिनीहरूलाई हटाएर युवा जेनजी न्यायाधीशहरू ल्याउनुपर्छ, पढे लेखेका विज्ञ न्यायाधीश ल्याउनुपर्छ, खुल्ला छनौटबाट न्यायाधीशहरू ल्याउनुपर्छ भन्न चाहन्छु। जुन न्यायाधीश आउनुभएको छ उहाँलाई छिटोभन्दा छिटो कार्की आयोगको प्रतिवेदन, छिटोभन्दा छिटो चाहिँ दरबार हत्याकाण्डको काण्ड, मदन भण्डारी काण्ड लगायतका चाहिँ निर्मला पन्तकादेखि लिएर यहाँ माइतीघर मण्डलामा पाल हालेर चाहिँ अहिले बर्सातमा बसेका यिनी सबै नागरिकहरू, जति पनि जेनजी पीडित नागरिकहरू हुनुहुन्छ, जेनजी घाइते नागरिकहरू हुनुहुन्छ, तपाईँको जेनजी बन्दी नागरिकहरू हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ जेनजी भाइ बहिनीहरू, उहाँहरूको पनि स्वास्थ्य शीघ्रको लाभको कामना गर्दै रिहाको माग गर्दछौँ। र यहाँ धेरै घटनाहरू घटेका छन्, सामाजिक सञ्जालले खिचेका, सरकारको कानसम्म पुगेका र सरकारको हातको मोबाइलसम्म पुगेका, सरकारको जोसुकै एउटा प्रतिनिधि सभा सांसदको हातमा पुगोस्, यो खबर भन्न चाहन्छु। एकले अर्कोलाई सेयर गरेर माइतीघर मण्डलामा एउटा पनि पीडित हुनु भएन, हरेक नागरिकहरू आनन्दले आफ्नो व्यापार व्यवसाय गरेर बस्ने वातावरण सिर्जना होस्। र
माइतीघरमा त झन् नयाँ सरकार आएको छ, झन् धेरै चाहिँ पीडित।
धेरै हेर्नुहोस् न, हजुरको चाहिँ 25-30 वटा पाल छ, जय महाकालले भात खुवाइरहेछ। अस्ति मात्रै जय महाकाललाई ठाउँ ठाउँमा चाहिँ हो लखेटियो। जय महाकालले अहिले यहाँ पालमा बसेका भोका नागरिकलाई चाहिँ भोजन गराइराख्नु भएको छ। जय महाकाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जय महाकालले यस्तै क्रियाकलाप, यस्तै कामहरू गरोस्, भोकालाई भोजन, प्यासीलाई पानी निःशुल्क गरोस् र नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी चाहिँ निःशुल्क गरोस्। बालेन सरकारलाई शुभकामना दिन चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, जय नागरिक, जय राष्ट्र।